सँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, यतिखेर जस्तो राजनीतिक अब पूर्वमा चाहिँ एकदमै आगो बलेको अवस्था छ। यतिखेर पूर्वमा यतिखेर हर्क साम्पाङलाई सबैजनाले राम्रो भन्दै गर्दाखेरि हर्क साम्पाङसँगै अभियानमा सँगसँगै हिँडेका भिआर दुलाल भन्ने व्यक्ति यतिखेर रासोपा समर्थक हुनुभएको छ, हर्कजीलाई गाली गर्दै हुनुहुन्छ। के हो खास कुरो यसको?
पहिलो कुरो त अहिले जुन खालको राष्ट्रवादी आँधी तुफान आएको छ, यसलाई म स्वागतम गर्न चाहन्छु।
हजुर।
हर्क साम्पाङज्यूको नेतृत्वमा जसरी पूर्वबाट घाम उदाएको छ र देशैव्यापी त्यसको प्रकाश फैलिएको छ, यसलाई एउटा तुफान भन्नुहुन्छ भने राष्ट्रवादी कुडा कर्कटहरू, राष्ट्रघाती कुडा कर्कट बढार्नको निम्ति हर्क साम्पाङज्यूको जुन आँधी तुफान आएको छ, यो आउनै पर्थ्यो, आयो, राम्रै भयो। अब जहाँसम्म तपाईँले नाम लिएको भाइ हुनुहुन्छ भिआर दुलाल भन्ने, अब म यसो कुनै मेलो मेसोमा फुर्सद पाउँदा स्क्रोल गर्दै जाँदा उहाँको भिडियो हेर्थेँ, अचाक्ली हर्क साम्पाङको तारिफ गरेकै देखिन्थ्यो। हर्क साम्पाङज्यूको एक हिसाबले उहाँले देवत्वकरण गर्नुहुन्थ्यो र यो भूगोल, यो माटोले जन्माएको एक होनहार धरतीपुत्र, सच्चा सपुत, प्रधानमन्त्री हुन लायक व्यक्ति भनेर तारिफको खुबै पुल बान्नुहुन्थ्यो।
एकदम हो। लहरमा यस्तो मान्छे त धेरै आउँछ नि त आउनु त।
तर सुन्नुहोस् है, अचानक मौसमले करवट बदले जस्तै, अथवा म यसो भन्दिनँ कि छेपारोले रङ फेरे जस्तै भनेर नभनौँ, अचानक उहाँले आफ्नो स्वरूप बदल्नुभयो र एउटा नाटकीय स्वरूपमा आएर हर्क साम्पाङ चाहिँ कामै नलाग्ने मान्छे हुनुहुँदो रहेछ, नेता होइन रहेछ, उहाँको म आलोचक भएँ, अब म बालेनको समर्थक, नयाँहरू मिल्नै दिनु भएन, उहाँ नयाँको बाधक हुनुभयो, यस्तो पाराले राजनीति हुँदैन, होनहार मान्छे उहाँले समेट्नु भएन, उहाँको सङ्गठन फैलिएन आदि इत्यादि भनेर भनिरहनु भएको छ। उहाँको यो नाटकीय युटर्नलाई धेरै महत्त्व किन दिने भन्ने प्रश्न पनि आउला, किनभने उहाँ भनेको एउटा सामान्य कन्टेन्ट क्रिएटर हो, युट्युबमा आउनु, फेसबुकमा आउनुहुन्छ, टिकटकमा बस्नुहुन्छ, आफूलाई लागेको कुरा गर्नुहुन्छ। त्यस्ता हजार लाख मान्छेहरू छन् जसले कन्टेन्ट क्रिएट गर्छन्, कोहीको भाइरल हुन्छ, कोहीको हुँदैन। उहाँले फेरि आफ्नो सोसियल नेटवर्किङ साइटमा आफ्नो टिकटक र पेजलाई भाइरल गराउनको निम्ति हर्क साम्पाङज्यूका समर्थकहरूको सहारा पहिला लिएको जस्तो लाग्यो। अब अलिकति जब मान्छेले अनुहार चिन्न थाले, अलिकति मान्छेले दुई चारजना, दुई चार हजार, दुई चार लाख मान्छेले पहिचान गर्न थालेपछि अमेरिका बस्ने उहाँलाई नेपालको ग्राउन्ड पोलिटिक्स थाहा छैन अथवा थाहा भएर पनि उहाँले बुझ पचाइरहनु भएको छ।
पपुलारिटी हुँदै गएपछि।
अब यो नाटकीय रूपान्तरण चाहिँ अनौठो छ। अब यसमा दुईटा कुरा हो, एउटा अब राजनीति नबुझ्ने, हिमाललाई टाढाबाट हेरेर त्यसको विश्लेषण गर्ने भने जस्तो राजनीति नबुझ्ने, फड्के किनारामा बसेर यसो कसैको फ्यान बन्ने, कसैको विरोधी बन्ने अथवा आफ्नो कन्टेन्ट चलाएर गरिखाने मान्छे हुन्, यिनलाई इग्नोर गरे हुन्छ, खासै महत्त्व दिनु पर्दैन, सुन्नु न भन्ने एउटा एङ्गल हो।
होइन पुण्य सर, जस्तो भनौँ न।
अर्को चाहिँ अहिले अचानक हर्क साम्पाङज्यूलाई समर्थन गर्ने केही मान्छेहरू, उनी मात्रै होइन, अरू कैयौँ मान्छेहरूले रातारात रङ र रूप बदलेका छन्। के यो स्पोन्टेनियस स्वस्फूर्त हो या प्रायोजित हो? जस्तो कति मान्छेले के भनेका छन् भने प्रायोजित रूपमा हर्क साम्पाङ विरुद्ध र बालेन शाहको पक्षमा विदेशमा रहेका मान्छेमा देशमा रहेका मान्छेलाई बदलिएको छ। अब भिआर दुलाल स्वाभाविक हो, उनी अमेरिका बस्छन्।
एकदम।
बिचमा दुर्गा प्रसाईसँग पनि उनको काटो छिनो चलेको थियो। दुर्गा प्रसाईको हकमा चाहिँ उनले सही प्रश्नहरू नै उठाएका थिए र उनलाई दुर्गा प्रसाईले अब भुटानी मूलको नागरिक बिहा गरेर गएको अनैतिक मान्छे आदि इत्यादि भनेर गाली गलौज पनि गरेको हामी देखाएका थियौँ। अब पर्सनल कुरोमा म जान चाहन्न, होइन, उनी अमेरिकामा सेटल भएको भन्ने कुरा छ।
हो।
तर यस्तो लाग्छ कि बालेन शाह र रासोपाको पक्षमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले एउटा छुट्टै माहौल तयार गरिरहेका छन्। छुट्टै माहौल, याद गर्नुहोला, हो छुट्टै माहौल।
बालेनको पक्षमा भन्न खोज्नु भयो तपाईँले।
त्यो माहौल किन तयार भइरहेको छ भन्ने कुरो नै गम्भीर छ।
एकदम हो। केही खुलासा त तपाईँले हिजो पनि गर्नुभयो।
बालेन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले बालेनलाई प्रधानमन्त्री नबनाई नहुने आवश्यकता किन दिएको? अब यहाँनिर हर्क साम्पाङज्यूलाई घमण्डी भएको भन्छन्, हेर्नुहोस् है, उहाँ याद
अनि यतिखेर त के अरे देशभक्तिको रूपमा त हर्क साम्पाङ मात्रै देखिन्छ त।
त म भन्दैछु उहाँलाई कतिले घमण्डी भन्नुवान् के भन्नुवान्, तर हर्क साम्पाङज्यूले घमण्ड गर्नु जायज छ। म त भन्छु अझ अडान लिनुपर्छ। एउटा राष्ट्रघाती अतिलाई ठेगान लाउनको निम्ति हर्क साम्पाङ एउटा छुट्टै प्रतिभाको रूपमा उदय भएको हो र उहाँले घमण्ड गर्न पक्कै सुहाउँछ। उहाँले म प्रधानमन्त्री हुन्छु भन्न सुहाउँछ।
उहाँले कुनै सिंहदरबार जलाउने आदेश दिएको होइन। अब सिंहदरबार जलाउने, फरमान जारी गर्ने, देशलाई तबाह पार्ने, अनि त्यसपछि लुसिफरवादी चिन्तनको खेतीपाती गर्ने, राष्ट्रघाती विचारमा युरिया हालेर त्यसलाई गोडमेल गर्ने, मलजल गर्ने, यो रासोपाले जति पनि मान्छेहरूको कुडुलो लगाएको छ, कोटरी लगाएको छ, यो विरुद्ध हर्क साम्पाङले यति आलोचनाको तीर नचलाउने हो भने, गलत प्रवृत्ति र राष्ट्रघाती प्रवृत्ति विरुद्ध सम्झौताहीन सङ्घर्ष नगर्ने हो भने त देशै नरहने भयो। किनभने लुसिफरवादीहरू, जेलेन्स्कीवादीहरूको हातमा मुलुक पुग्ने भएपछि हर्क साम्पाङज्यूले यो आफ्नो लागि होइन, उहाँलाई फाइदाजनक सुविधाजनक कुरो त के थियो भने कम्फर्ट जोन दिएकै थियो, रोटेसनमा प्रधानमन्त्री दिन्छु भनेकै थियो, यो नेक्सिसमा जान उहाँलाई सजिलो थियो, उहाँलाई पनि प्रधानमन्त्री हुने अफर गएकै थियो।
एकदम हो,
तर उहाँ प्रधानमन्त्रीको लागि मात्रै मरिहत्ते गर्ने मान्छे होइन, इथिक्ससहित, राष्ट्रवादसहित, विकास योजनासहित उहाँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ भन्ने कुरोको अहिले उदाहरण देखियो।
हो,
र पछिल्लो समय भिआर दुलाल जस्ता मान्छेहरू जो अमेरिकामा बस्छन्, कतै अमेरिकामा उहाँ बसेको जुन स्टेट छ त्यहाँ शक्ति केन्द्रले यसो गरे गर्छ, नभए डिपोर्ट गरिदिन्छु त भनेको छैन, होइन?
एकदम
बालेनको पक्षमा माहौल खडा गर्नु, राजसभाको पक्षमा भनेर त अराएको छैन। एउटा बालेनको लागि प्रचण्डजीले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो, सबैतिर सूचना आयो, कुलमानजीलाई अपहरण शैलीमा लाने, बाध्य बनाउने, रवि लामिछानेलाई बालेनमा जसरी पनि भावी प्रधानमन्त्री घोषणा गर भन्ने, त्यति मात्रै हो र काङ्ग्रेसलाई अहिले टुक्राउन खोजिँदैछ।
एकदम
के को लागि थाहा छ? काङ्ग्रेस र एमाले सहितको गठबन्धन होला, लोकतान्त्रिक गठबन्धन, त्यो गठबन्धनले बहुमत ल्याउला भनेर सके गठबन्धनका चरम विरोधी गगनको हातमा काङ्ग्रेस लाने उनीहरूको प्रयत्न थियो, त्यो फेल भयो।
हो,
देउवाले काङ्ग्रेसलाई, देउवा एन्ड कम्पनीले गिफ्ट स्वरूप काङ्ग्रेस गगनको हातमा दिएन। अब मैले थाहा पाएसम्म अब हेर्नुहोस् है, काङ्ग्रेस बलियो हुँदै जाँदा राष्ट्रको लागि घाटा नै छ। काङ्ग्रेस भनेको लोकतन्त्रको आवरणमा, सुन्नु न मेरो कुरा एकछिन, के लोकतन्त्रको आवरणमा काङ्ग्रेसले राष्ट्रघाती खेलोमेलो गर्छ।
होइन पुण्य सर, यो विषयमा अलिकति आउँला, भन्नुहोस् न।
त्यसकारण काङ्ग्रेस इन्टिग्रेटेड हुनुभन्दा डिसइन्टिग्रेटेड होस् भनेर कतिले चाहन्छ। तर अहिलेको मौजुदा हालतमा गगन थापाको हातमा काङ्ग्रेस पुग्ने हो भने त्यहीँबाट नयाँ जेलेन्स्की जन्मिने हुनाले देशी विदेशी शक्ति केन्द्रले गगन थापालाई हातमा बोकेको 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गरेको भनेर त जुलियन असान्जले प्रतिवेदनै दिएको छ। त्यसकारण अहिले म के भन्छु भने अहिले तत्कालको लागि, अरू बेलामा भए काङ्ग्रेस कमजोर हुँदा फुट्दा केही फरक पर्दैन थियो, जनतालाई राम्रै हुन्थ्यो।
यतिखेर हुनु हुँदैन भन्ने कुरा।
तर यतिखेर चाहिँ काङ्ग्रेस पनि विभाजित नहोस्। किन काङ्ग्रेस विभाजन हुनुको अर्थ भनेको पनि बालेन शाहलाई शक्तिशाली बनाउनु हो। अहिले राष्ट्रघाती र राष्ट्रवादी बीचको ध्रुवीकरण चलेको छ। एउटा किताबमा अब नयाँ खोलिएका शक्तिहरूमध्ये राष्ट्रवादी किताको नेतृत्व हर्क साम्पाङज्यूले गर्नुहुन्छ।
एकजना मात्रै, अरू छैनन् उसो भए?
राष्ट्रघाती नेतृत्व भन्दैछु, त्यसको नेतृत्व नयाँ खोलेका शक्तिहरूमध्ये राष्ट्रवादी क्याम्पको नेतृत्व हर्क साम्पाङले गर्दै हुनुहुन्छ। राष्ट्रघाती कित्ताको, लुसिफरवादी कित्ताको नेतृत्व, समाजवादी उत्पादन प्रणाली समेत सहित राष्ट्रवादी कित्ताको नेतृत्व हर्क साम्पाङले गर्नुहुन्छ भने नवउदारवादी लुसिफरवादी प्रवृत्ति सहित राष्ट्रघाती कित्ताको नेतृत्व बालेन शाहले गर्छन्। तपाईँले हेर्दा रवि लामिछानेलाई सभापति देख्नुहुन्छ, तर उनीहरूलाई रबर स्टाम्प बनाइसके, कुलमान घिसिङलाई कमजोर बनाइसके।
कसरी?
अब उनीहरूको सर्वशक्तिमान नेता भनेको, किनकि भारत र अमेरिका दुवैको आशीर्वाद प्राप्त व्यक्ति भनेको बालेन शाह हो। त्यसै हर्क साम्पाङ बालेन शाह विरुद्ध आग बबुला भएको छैन। उहाँले एउटा मुला भन्ने शब्द प्रयोग गर्दा कतिलाई आपत्ति भयो, तर बालेन शाहको लागि एकदमै चुन्नुपर्ने आदरको शब्द के हुन सक्छ जसले यो देशलाई तबाह बनाउनको लागि भूमिका खेल्छ।
एकदम हो,
म तपाईँलाई एउटा भिडियो पनि यहाँ देखाउन चाहन्छु।
हुन्छ ल, देखाउनुहोस् ल।
बालेन शाह ब्याकिङमा बसेर जेनजी आन्दोलनमा भड्काएर तमाम खाले राष्ट्रिय सम्पत्तिमा आगो झोस्नको निम्ति कसरी प्रेरित गरेका थिए भनेर मसँग एउटा भिडियो प्रमाण पनि छ, म तपाईँलाई देखाउन चाहन्छु। यो रासोपाका एकजना सुजन खरेल कि के भन्ने हो होइन त, यहाँ सुन्नु न, तपाईँलाई म देखाइदिइहाल्छु नि।
के छ, अथेन्टिकै हो नि?
ती खरेल महानुभावको यहाँ भिडियो छ, मैले यसलाई डाउनलोड गरे हुँदो हुन् सम्भवतः, पक्नुहोस् है। तर मैले यहाँ गरे रहन्छु। हिजो दुर्गा प्रसाईले पनि त्यो देखाएका छन्। त्यहाँ चाहिँ
ठिक छ, ठिक छ, त्यो हेरौँ ल पछि।
स्पष्टै रूपमा हेर्नुहोस् है।
के भनेका छन् उनले अब खासमा?
अब बालेन शाहले पर्दाभित्र बसेर स्याडोमा रहेर हामीलाई मद्दत गर्नुभयो भनेका छन्। तिनीहरू भनेको सिंहदरबार आगो लगाउन नेतृत्व गर्ने मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि सवाल, हिजो रासोपाले तय गरेको केन्द्रीय समिति सदस्यको नाम हेर्नुहोस् बालेन कोटाबाट, अन्तबाट बाँकी प्रश्न सोध्नुहोस्।
होइन, तपाईँको के छ भन्दाखेरि जस्तो भनौँ न चाहिँ एकजना टङ्क दाहालजीले तपाईँले अन्तर्वार्ता दिएको एकजना हेर्नुभयो होला है, जेनजी युवा हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँसँग कुराकानी गर्दाखेरि बालेन शाहको त यहाँ त भूमिकै छैन, फोन स्विच अफ गरेर बसेको कुराहरू आइरहेछ कि बाहिर।
होइन,
तपाईँले आरोप लाउँदै हुनुहुन्छ, यो सत्य के हो खासमा चाहिँ?
त्यो त हाउडे कुरो भइगयो नि। बालेन शाहले अघिल्लो दिन सबै जेनजीहरू जानु आन्दोलन गर्नु भनेर स्ट्याटस लेखेको हो कि होइन, राइट? उनी किन फोन अफ गरे त्यसको पनि जवाफ हामीसँग छ। यस्तो मान्छेको पनि कुरा गर्नु जसले प्रधान न्यायाधीशले इन्टरभ्यूमा भनेको छैन, सिंहदरबार जलिरहेको थियो, सर्वोच्च जलिरहेको थियो, दमकल मगाइयो, तर बालेन शाहको तर्फबाट काठमाडौँ महानगरपालिकाको तर्फबाट दमकल आएन। चिरीबाबु महर्जन जो ललितपुरको मेयर हुनुहुन्छ उहाँले दमकल पठाएर आगो निभाएको कुरो गर्नु भएको छ कि छैन?
ओहो।
त्यस कारणले गर्दाखेरि सुदन गुरुङ कोबाट प्रायोजित हो? सुदनलाई उनले सुदन बाबु किन भनिरहेका छन् भन्दा हिजो जस्तो उनले सार्वजनिक गरेको सूचीमा हेर्नुहोस् को मान्छे आए,
होइन, समानुपातिकमा त कोही पनि समावेश भएन नि त, सबै नयाँ नयाँ मात्रै देख्छु, जनजाति एउटै देख्दिनँ।
कस्तो त्यो नयाँ तेरिका त्यो त छँदैछ, त्यो पूर्वाग्रह आग्रह छ कि वान कलर टाइपको छ। तर चाहे केन्द्रीय सदस्यमा राखेका पात्र हेर्नुहोस्, चाहे यो रासोपाले अगाडि बढाएको पात्र, यो सरकार भनेकै रासोपाको हो। किनभने कुलमान घिसिङ रासोपाको उपसभापति हो, जगदीश खरेलले घन्टी बजाइसक्यो, भलै अब कुलमान रासोपामा गएको थाहा छैन भन्छन् उनी, पाखण्ड गरिरहेका छन्।
कुलमानले कार्यवाहक सभापति पाएन भनेर असन्तुष्ट पोखेको अवस्था हो यतिखेर।
त्यो त पदको लागि लालचा गर्छन्, अब बार्गेनिङ गर्छन्, छुट्टै कुरा हो। यो नेक्ससमा उनलाई पनि घिसार्न ल्याइएको छ, त्यहाँ प्रचण्डले पनि बोलेका छन्, भरत दाहालले पनि बोलेका छन्, उनी दायाँ चाइचुइ गरे भने उनलाई खतम पार्छन्। त्यसकारण उनी होइन।
सन्तुष्टि कोही पनि छैन। हो, तपाईँले भनेको कुरालाई यहाँ बल पुग्ने गरी सागर ढकाल जो अहिले चाहिँ तपाईँको अब राजसभाबाट केन्द्रीय सदस्यमा नियुक्त हुनुभएको छ, उहाँले के भन्नुभएको छ भने यदि यो गठबन्धन भएन भने तिनैजना जेल जाने सम्भावना छ भन्न खोज्नु भएको छ।
त्यो त पुकार बमले भनेका थिए सागर ढकालले, ए बाबा नबिराउनु नडराउनु, सुन्नु न मेरो कुरो हो।
के हो रहस्य यो खासमा? के जान्छ नै उनीहरू?
कोही मान्छे यति धेरै थर्कमान हुन्छ भने उसले गडबडी गरेको छ भनेर बुझ्नुपर्छ कि पर्दैन?
एकदम हो।
त्यसकारण तपाईँलाई म सिधा भनिदिन्छु, ए तपाईँ प्रश्न राख्दाखेरि उत्तर सुन्ने धैर्यता गर्नुहुन्न क्या।
होइन, बालेन शाहले के अपराध गरेको छ फेरि? भन्नुहोस् भन्नुहोस् ल।
जस्तो म पात्रमा जाँदैछु, रासोपाको तर्फबाट अहिले मनोनयन गरेका कसैले पनि केन्द्रीय सदस्य पद डिजर्भ गर्ने व्यक्तित्व छैन प्राय, होइन? त्यहाँ महामन्त्रीको रूपमा ल्याएको सुनिल लम्साल भन्ने मान्छे एउटा मामुली इन्जिनियर हुन्। बालेनले किन प्रमोट गरे भने उनी एनजिओ आइएनजिओको लागि काम गर्थे। तपाईँलाई थाहा छ एनजिओ आइएनजिओको लागि काम गर्ने मान्छेको नेक्सस कहाँ हुन्छ, उसले कसरी डलर थापिरहेको हुन्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ।
एकदमै हो,
सम्भव छ उनी युएस एम्बेसी युथ काउन्सिलका पनि मेम्बर होलान् अथवा कहाँ होलान्। अनि अर्को कुरो, खगेन्द्र सुनार भन्ने जातीय मुक्तिको कुरा गरेर हर्क साम्पाङज्यूलाई समेत हप्काई दप्काई गर्न तयार हुन्थे, तर देशभक्त राष्ट्रवादी र म प्रधानमन्त्री भएर देशको काया पलट गर्छु भन्ने सपना बोकेको हर्क साम्पाङलाई मित्र परिवारको सन्दर्भमा गाली गर्ने खगेन्द्र सुनार अहिले लपक्क टाँसिएर कहाँ गए भन्दा घन्टीमा गए, होइन?
एकदम हो, हो। घन्टीमा गएको छ, एक्लै गएको छ फेरि
त्यस कारणले गर्दाखेरि यहाँनिर पार्टी भनेर जुन जुन बुकुरो खडा गरे नि, चाहे खगेन्द्र सुनार चाहे ऊ होस् के अरे कुलमान घिसिङ, यिनीहरूले वास्तवमा बार्गेनिङ टुल्सको लागि प्रयोग गरेका रहेछन्।
मित्र परिवारको कुरा हो।
एउटा दल खडा गर्छु भन्ने मान्छे यति कमजोर हुन सक्छ? उसले रातारात लगेर एउटा एकै झड्का, फेरि कुलमान त अध्यक्ष पनि होइन, संरक्षक भनेको थियो, त्यहाँ गएर मिसाउन सक्छ भनेपछि यहाँ रहस्यमय विदेशी शक्ति केन्द्रले यिनीहरूको नाकमा नत्थी लगाएर न्युरीमुन्टी नगराएर नाक रगडाएर कसरी लग्यो।
हो हो।
अर्को कुरो त्यो केपी खनाल भन्ने बालक बाबु टाइपको मान्छे कसरी केन्द्रीय सदस्य भयो। अनि सागर ढकालको कुरो त मलाई स्पष्ट थाहा छ, उनी बिबिसीको कार्यक्रममा गएर एउटा प्रश्न सोध्ने मान्छे हुन्, पछि रहस्यमय ढङ्गले चुनाव उठ्न गए, अत्यन्तै आत्मकेन्द्रित मान्छे छन्। भरे उनी पनि त आइएनजिओको फन्डिङमा चलेको मान्छे हो, एनजिओको लागि काम गर्ने मान्छे हो, पश्चिमा लबीको मान्छे हो, कसले चिनेको छैन।
एकदम।
त्यस कारणले गर्दा मोहना अन्सारीलाई समानुपातिक सूचीमा किन राखियो त्यसको पनि रिजन स्पष्ट छ। भनेपछि चाहे त्यो टासी भन्ने महिला हुन्, टासी भनेको तिब्बती धर्मशालामा बसेर दलाई लामाको निम्ति काम गरेको मान्छे र त्यहीँ पढेको, पढी खेली हुर्की गरेको मान्छे, जसको नागरिकताको विषयमा पनि काफी हदसम्म प्रश्न उठेको छ।
हो हो हो। होइन, यसमा त तपाईँको सत्यता के छ भने त्यहाँ पढ्ने मान्छे भनेको नाम मात्रै तिब्बती हो भन्ने कुरा आएको छ के। यो चाहिँ स्पष्ट अलिकति पारिदिनुहोस् तपाईँले यहाँनिर।
होइन, त्यो दलाई लामाको मिसनमा प्रयोग भएका फ्री तिब्बतवाला मान्छे नै हुन्। अनि सुजन गुरुङ चाहिँ के हो? तिब्बत ओरिजिन्स ब्लड हो कि होइन? त्यो ग्रुपको मान्छे हो कि होइन सुजन गुरुङ?
अहिले त पुर्ख्यौली नै गोर्खामा छ भनेर गोर्खाबाट चुनाव लड्दैछ त।
बार बार होइन, जहाँबाट लडुन्, म भन्छु यस्ता तत्त्वहरूलाई छानी छानी हराउनुपर्छ। खबरदार, यो देशमा अब तपाईँको अगाडि फैसला छ, तपाईँले फैसला गर्नु छ। के तपाईँ आफ्नो लगायतका हजारौँ हजार घर फेरि भत्काउन चाहनुहुन्छ? तपाईँ देशलाई तबाह गर्न चाहनुहुन्छ?
त्यो त अवश्य चाहँदैन नि, त्यो गर्नै भएन हो।
लाखौँ सुकुम्बासी, ठेलावाला, रिक्सावाला, टाँगावाला, मजदुर, किसानहरूलाई गाउँ गाउँ बस्ती बस्तीबाट लखट्न चाहनुहुन्छ? के तपाईँ देशलाई जेलेन्स्कीले युक्रेनलाई तबाह गरे जस्तै नयाँ युक्रेन बनाउन चाहनुहुन्छ? के देशमा जसरी निकोलस मदुरोलाई कराप झ्याप बनाएर आफ्नो देशमा लग्यो अमेरिकाले, होइन, मुद्दा चलायो, त्यसै गरी यहाँका देशभक्तहरूलाई कत्लेआम गर्ने वा यहीँबाट कराप झ्याप बनाएर विदेश जाने सिस्टम बसोस् भन्ने चाहनुहुन्छ? के तपाईँ गरिबहरूको पक्षमा हुनुहुन्छ, के अरे धनीहरू एलिटको पक्षमा हुनुहुन्छ? के तपाईँ गाई बाँध्नेहरूको होइन टाई बाँध्नेको पक्षमा हुनुहुन्छ भने आँखा चिम्लेर बालेन शाह जिन्दाबाद भन्नुहोस्, रवि लामिछानेलाई पछ्याउनुहोस्, यो टिमलाई पछ्याउनुहोस्।
होइन, पुरा देशै माहौलै यसमा गइसकेको छ, कसरी तपाईँ भन्नुहुन्छ?
यदि गएको छैन भ्रम नपाल्नुहोस्। यदि तपाईँ देशलाई जोगाउन चाहनुहुन्छ, देशलाई समुन्नत गर्न चाहनुहुन्छ, देशलाई लुसिफरवादीहरूको चङ्गुलबाट मुक्त गर्न चाहनुहुन्छ, तपाईँ यदि यो कस्मेटिक ढङ्गले आएर हजारौँ लाखौँको घर भत्काउन तयार पारेको तत्त्वहरूलाई निमिट्यान्न पार्न चाहनुहुन्छ, देशमा विदेशी हस्तक्षेप अन्त्य गर्नुहुन्छ, फेरि सिंहदरबार लगायतका संरचनाहरू नजलुन् भन्ने चाहनुहुन्छ भने तपाईँले अब राष्ट्रवादी बनेर चुनावमा यिनीहरूलाई चोटै चोट दिएर, भोट होइन चोटै चोट दिएर यिनीहरूलाई परास्त गर्नुपर्छ। हर्क साम्पाङज्यूले भनेको ठिक हो।
त्यो परास्त गर्ने शक्ति हर्क साम्पाङप्रति तपाईँको यति आसक्ति हुनुहुन्छ उसो भए।
हो, त्यही भएर हर्क साम्पाङज्यू अहिले नयाँबाट उदाएको व्यक्तिमा उहाँलाई बलियो तपाईँले बनाउन सक्नुभयो, उहाँलाई शक्तिशाली बनाउन सक्नुभयो।